हे गाइज, हाम्रो अब ल यहाँ बाट है ल है। Alright, 10-20 ल फाइनल्ली टपमा आइपुग्यो हामी यो रेड रकको एम्फिथिएटरमा। राइट, सो यो चाहिँ यो सबसे लोवर।
यो आजको भ्लग चाहिँ निकै स्पेसल हुनेवाला छ। यो चाहिँ किनभने स्पेसल भएको भन्दाखेरि हामी चाहिँ 10 दिन, अलमोस्ट 10 दिनको लागि हामी कोलोराडो गएका थियौँ र कोलोराडोमा के के गरियो, कसो कसो गरियो, यो एक्टिभिटीहरू, हाम्रो यो स्पेसल मेमोरिज यो कलेक्ट गर्नको लागि नै यो मैले भ्लग बनाएको हो। र यो भ्लग अलिकति लामो भएको कारणले गर्दाखेरि यो भ्लग चाहिँ पार्ट पार्ट गरेर आउँछ है, तपाईँले लास्टसम्म हेरिदिनु होला र मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। डालसबाट हामी कोलोराडो चाहिँ ड्राइभ गरेर गएका थियौँ र ड्राइभ गर्ने क्रममा हामी फ्राइडे आफ्नो काम सकाएर फ्राइडे इभिनिङमा चाहिँ हामी ड्राइभ गरेर बिचको बाटोमा बस्यौँ, जुन चाहिँ टेक्ससकै अमारियो भन्ने ठाउँमा पर्छ, जहाँ हामी एक रात त्यहाँ एउटा होटलमा बसेर भोलिपल्ट हामी कोलोराडोतर्फ लाग्यौँ।
ल यस्तो भद्रगोल छ, भोलि बेलुका कोलोराडो जाने भने बसेको। अब यो जाडोको कपडाले गर्दाखेरि त सुटकेस त पुरै प्याक हुने हो त, गाँठे के गर्ने होला ल हुन नि। हे गाइज, हाम्रो अब कोलोराडोको ट्रिप सुरु हुँदैछ। हिजो मैले अलिअलि देखाएँ प्याक गरेको राति है। एकदमै हेक्टिक भयो यो होल विक नै, के के राख्ने के के नराख्ने। यहाँ प्याकिङ अलमोस्ट डन भइसकेको छ। अब हामी कामसाम सकाएर अब हिँड्ने तर्खरमा छौँ। अब मजाले हप्ता 10 दिनको भ्याकेसन भएको र यहाँ अब छोरी पनि जाने भएपछि स्न्याक्स पनि चाहियो है। Are you excited? हामी कहाँ जाने भन त?
Colorado.
Are you happy?
Yeah.
हो?
Yeah. Let's go to a hike.
त्यही नै हो। अब हामी ड्राइभ गरेर जाँदैछौँ, त्यही भएर सामान पनि जति पनि लान मिलेको छ। अब केही छिनमा निस्किन्छौँ, 4 बजिसक्यो। अब 5 बजेमा हामी चाहिँ निस्किने टार्गेट हो हाम्रो चाहिँ। त्यसपछि हाम्रो फर्स्ट स्टप is अमारियो, टेक्सासको अमारियो, त्यहाँ स्टप हुन्छ। एराउन्ड 5 आवर्स जस्तो ड्राइभ छ, 5 मेबी मोर देन 5 आवर्स छ। होटल बुक भइसकेको छ, हामी त्यहाँ जान्छौँ। त्यसपछि भोलिपल्ट बल्ल कोलोराडोतर्फ जानेछौँ, त्यही क्षण देखाउँदै जान्छौँ हामी है। कोलोराडोमा एकदमै फन हुनेछ भन्ने आशा गर्दै हाम्रो जुन टार्गेट थियो 5 बजी ट्याक्कै हिँड्ने भनेर, ठ्याक्कै ल यहाँ 5 बजेको छ। अब यहाँ देखिन्छ नि, ल 5 ओ क्लक ठ्याक्कै भएको छ। अब हामी अमारीतिर लाग्छौँ। 5 आवर 42 मिनट देखाएको छ। बुढी, are you excited?
Yes, I am.
कहाँ जान लाग्यो र यस्तो एक्साइटेड हुनु? क्यामेरा देखाएपछि मान्छेहरू लगाउँछ। इबु, इबु, say hi to everybody.
Hello.
कहाँ जाँदै हो तिमी?
Colorado.
Colorado नै हो?
Yeah.
Okay, bye.
Bye.
ल अब यो क्यामेरा पनि रेडी भएको छ। अब बाटोको सिनिक भ्यूको लागि मेरो यो क्यामेरा रेडी छ, यसरी क्लिप गरेर राखेको छु। वेनएभर अब माउन्टेनको सिन आउँछ, आज त आउँदैन, मे भोलि आउँछ होला, त्यही सिन हेर्दै जाने रहेछ।
Few moments later.
Almost 6 आवरको ड्राइभ पछि अब हामी यो होटलमा आएका छौँ, फर्स्ट स्टप अमारियो सिटीमा। अब आज एक रात यहाँ बस्ने अनि भोलि बिहान फेरि कोलोराडोको लागि हिँड्नेछौँ है त। यहाँ राम्रो ठाउँ रहेछ, यहाँ खास एक दिन बसेर मजाले घुमेर जाने ठाउँ त छ क्या, तर ठिकै छ नेक्स्ट टाइमको लागि। सो अब रुम पनि चेक इन भइसकेको छ, सामान अब यहाँ रेडी छ। अब पार्किङ गरेर अनि म चाहिँ अनि त्यसपछि रुममा जाने, रेस्ट गर्ने। हिल्टनको एम्बेसी सुइट हो, हेरौँ है त भित्र कस्तो छ। Let's turn on the light. Look, सुरुमै यहाँ लिभिङ रुम छ। लिभिङ रुम पछि यहाँ कफी स्टेसन सबै राखेको छ, चिप्स सिङ्क पनि रहेछ। यो रेस्टरुम, अनि यता आएर सेपरेट यो किङ बेड सुइट हो। लुक, हो नाइस। अब यहाँबाट ठ्याक्क बाहिर अमारियोको डाउन टाउन हेर्न पाइन्छ क्या यहाँबाट चाहिँ। बाहिर बाल्कनी त छैन यो, अब यहाँ देखिन्न अहिले रातिमा, तर यो अमारियोको डाउन टाउन। क्लोथ्स राख्नुलाई क्लोजेट यहाँ छ। ए नाइस किङ सुइट, जाडो जाडो रहेछ। अब जति माथि जाँदै गयो झन् जाडो हुन्छ। ल अब रेस्ट गर्ने अनि भोलि फेरि निस्किने।
Your fridge.
तिमीले के खोजिरहेको सानो?
Our fridge.
Fridge खोजेको?
Yeah, no, wait, there's the fridge.
Oh my God, भेटायो त तिमीले त।
Yeah.
अब के राख्ने त्यसमा?
What do you want?
अब के के छ अरू देखाउ त ल। यो भयो ल, फ्रिज भयो, अरू देखाउ त, अरू देखाउ। उता के छ भित्र?
This is giant fridge.
त्यो के हो? जाइन्ट फ्रिज? जाइन्ट फ्रिज हो त?
No, it's a wall door.
Huh?
It's a wall door.
It's a wall door. अनि अनि अरू के के छ भन त मलाई?
Yeah,
अरू के के देख्यौ तिमीले यहाँ?
Ooh, a lamp.
Lamp पनि रहेछ है। ल्याम्पलाई हाई गरेको? अहिले हाई गर्ला।
Oh, sleepy little cat. Cute.
बेबीलाई राखिदिएको नि त तिमी आउँछौ भनेर, थाहा छ? तिमी आउँछौ भनेर यस्तो राखिदिएको।
So I can sleep with Mama and Dada.
A.
Are you happy?
Good morning guys, day 2 भर्खरै उठ्यो। ए बाहिर यस्तो फगी छ, बाहिर यस्तो फगी छ। अब ब्रेकफास्ट सेकफास्ट गर्ने, ब्रेकफास्ट गरिसकेपछि अनि हिँड्ने हो। होप बाटो राम्रो हुँदैछ। ल बिहान बिहान खाने मान्छे त होइन, तर अब यति खाएपछि दिनभरि केही खाइन्न भनेर ड्राइभिङको लागि टन्नै छ ब्रेकफास्ट चाहिँ। यति हेभी ब्रेकफास्ट खाएपछि के खानु पऱ्यो त? अरू पनि छ खानालाई, अब कति खान सकिन्छ खाने, त्यसपछि हामी निस्किन्छौँ यहाँबाट। ल अब कोलोराडो जाँदैछौँ हामी। यस्तो पुरै हुस्सु लागेको छ, हुस्सु कुहिरो के के भन्नुहुन्छ, फग यस्तो लागेको छ। तर अब त्यही हो, त्यस्तो ब्याड छैन, मजाले ड्राइभ गर्न मिलिरहेको छ। न्यु मेक्सिको आयो, अब फेरि अर्को स्टेट हामी एन्टर गऱ्यौँ, न्यु मेक्सिको। अब न्यु मेक्सिकोबाट अनि फेरि नर्थ गइसकेपछि बल्ल कोलोराडोको बाटो आउँछ। अझै 90 माइल्स छ, मेबी 90 माइल्स पछि हामी 25 नर्थ हाइवे एन्टर गर्छौँ। अहिले चाहिँ टेक्सास बल्ल कटियो भन्नु पऱ्यो। लगभग लगभग कति घन्टा, 8-9 घन्टाको ड्युरेसनमा बल्ल टेक्सास कटियो। टेक्सासबाट निस्किनै गाह्रो छ कि एकदम ठुलो भएको भएर। तर पनि हामी अझ नर्थमा बस्छौँ। साउथमा ह्युस्टन, सान एन्टोनियो बस्ने मान्छेहरूलाई त अझै झन् 10-12 घन्टा लाग्छ होला यो नर्थ कट्नुको लागि। तर यहाँ अब न्यु मेक्सिको आयो। न्यु मेक्सिको पनि यस्तैसम्म पार्ट छ। न्यु मेक्सिको अझै जाडो हुन्छ टेक्सासतिर भन्दा। अब हामी नर्थ नर्थ जाँदै गएपछि अझै चिसो चिसो सुरु हुँदै जान्छ। यहाँ चाहिँ वेदर राम्रो छ। अघि अमारियोमा त अर्ली मर्निङ निस्केर पनि होला, अहिले 43 अघि थियो निस्किँदाखेरि, अहिले 62 फेरेनहाइट भइसकेको छ। न्यानो छ, घाम लागेको छ मजाले। अघि हुस्सु थियो, हुस्सु पनि सक्यो, हेर्न सक्नुहुन्छ बाहिर। एक ठाउँमा स्टप गरेर जानुभयो भने आफूलाई अलिक सजिलो पनि हुन्छ, किन त्यो एल्टिट्युड सिकनेसहरू हुने मान्छेहरूलाई त्यो गर्दाखेरि सजिलो हुन्छ। रेस्ट गर्दै जानुभयो भने डाइरेक्ट फ्लाइटबाट एकैचोटि हाई अल्टिट्युडमा जानुभन्दा हुन त अब डेनभर पनि 5000 प्लस अल्टिट्युड हो। अब माउन्टेनतिर अब समिटहरूतिर हुन्छ नि, त्यो ट्रेन राइड गर्दै हुनुहुन्छ भने चाहिँ गाह्रो हुने समस्या मात्रै हो। होइन भने अब काठमाडौँ पनि त्यही 4-5 हजार फिटै छ, त्यही भएर हाम्रो नेपालीहरूलाई खासै त्यस्तो समस्या पनि हुँदैन। अब आफ्नो हेल्थ कन्डिसनमा पनि डिपेन्ड गर्छ। Let's see, हामी गएपछि थाहा हुन्छ। What do you see it?
A giant mountain.
Oh yeah? All right, let's see. बल्ल आयो नि त सेतो हिमाल। यो माटोको ढिस्को देख्दा चाहिँ हैरान भएको थिएँ, बल्ल बल्ल सेतो हिमाल आयो।
के भन्नको पाखुरी?
माटोको ढिस्को भनेको के? माटोको ढिस्को भनेको थाहा छ?
No.
It's all soil and mud. The mountain of the soil and mud. त्यो माथिको चाहिँ पुरै स्नोवाला माउन्टेन हो।
Snow rocky mountain, all the Yeah, all the rocks and the snow in there.
Rocky Mountain?
Now the view is so good, right?
अब चाहिँ अब यो राम्रो राम्रो भ्युज आउने सिनिक भ्युजको बाटो आउँदैछ। अब 15 माइलमा हामी राइड गर्छौँ, त्यसपछि चाहिँ यो सबै सिनिक भ्यू हेर्दै जान रमाइलो हुन्छ। अब म अर्को क्यामेरा पनि यहाँ सेटअप गरेर राख्छु, त्यसपछि सिनिक भ्यू हेर्दै जाने हो।
भयो झ्याउला। मलाई पनि झमझम भन्न आँटेको।
3 hours. No, again. It was 5, 6 hours before. We already came 3 hours here.
त्यही भएर त सुत भनेको, नुनु गर।
तिमी नुनु गरे पनि चाँडो आउँछ। If you take a nap, it will come fast.
Yeah.
That's the trick. You close your eyes, take a nap, it will come fast. Try that. Bless you, bless you, bless you, bless you, bless you.
चिप्प गर न बाबु, प्लिज, छोरो।
ढुङ्गा खस्छ। Eva, what is that?
That's a volcano. Volcano.
अनि भल्केनोमा के हुन्छ? अलि जोड।
Lava will come out and you can't do anything. You have to run fast.
लाभाले के हुन्छ लाभाले?
Run fast.
It will make us fall down and make us
लाभाले बर्न हुन्छ, पोल्छ है।
Yeah, and it will make us dead.
हो, do you wanna go to volcano? Volcano
Do you wanna see volcano?
Yeah, but
Not lava? Okay. अनि यस्तो ज्ञानी बच्चा।
ट्याब्लेट, फोन केही छैन, गफ गर्नलाई एकदम मजाले गफ गरेर जाने, प्लस उसलाई म्युजिक सुन्दै जाने।
सुन्ने।
सुत्ने अनि बुक पढ्ने ऊ त।
अझै नेपाली गीत पनि सुन्ने रहेछ, सुजन चापागाईको।
सुजन चापागाईको उसको मैले लाउँदा लाउँदा उसलाई पनि फेभरेट भइसकेको छ। अहिले त लगाउनु रे।
नेपाली सङ लगाइदिनु।
एक्लै भयो नि भन्ने सुजन चापागाईको गीत लाउने, ऊ त इन्जोय, फुल्ली इन्जोय गर्ने।
फुल्ली बाहिर हेर्ने।
Mountain is white with snow white.
Yeah, snow भए पनि वाइट हुन्छ, स्नो भएन भने वाइट हुँदैन है।
कस्तो भइरहेछ त टाइम पास?
राम्रै भयो। अब अलमोस्ट 30 मिनट्स बाँकी छ। जे होस्, स्मुथ बाटो, त्यो गाडी पनि स्मुथ भएर होला होइन।
इबु।
थकेला जस्तो मैले यो एक्टिभ क्रुज भएको गाडी त एकदमै perfect, lane assist, steering assist, active cruise भएपछि त यता साइड साइडमा हेरेर हिँड्न पनि पाइयो। त्यो चाहिँ रमाइलो। अनि आफै स्पिड पनि घटाउँछ कि यसमा चाहिँ, टेस्ला चाहिँ होइन तर अरू फिचर छ। ल, यही हो, अब आउँदैछ। अब यहाँ धेरै माउन्टेन नदेखि पनि अझै उता गएपछि देखिन्छ। हामी अब मन्डेको हाम्रो पाइक्स पिकको प्लान छ, समिटमा पुग्ने। 14,410 हो कि समथिङ कति फिट छ, which is 4600 plus meter। अब माउन्ट एभरेस्टको बेस क्याम्प पनि त्यति छ क्या है, बेस क्याम्प पनि त्यही छ होला सायद, आएर त्यस्तै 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 हाराहारी छ होला होइन। त्यहाँ जाने हो भोलि, भोलि होइन मन्डे, आज स्याटरडे, भोलि सन्डे, मन्डे। मन्डे हाम्रो त्यहाँ ट्रेन राइड 2 घन्टा, 1.5 घन्टा, 2 घन्टाको ट्रेन राइड गरेर अनि समिटमा गएर फोटो भिडियोहरू खिच्छु। अलमोस्ट there है त, किप वाचिङ। अब यो डाइरेक्ट हामी अब ड्राइभ गरेको भए 12 घन्टा लाग्छ होइन, हामी स्टप गऱ्यौँ तैपनि 6 आवर्स 7 आवर्स भने त होइन, ड्राइभ लङ नै हो। तर अब यस्तो बोल्ने बुढी भाग्यमा लेखेर आउनुपर्छ र बोल्ने छोरी गफ गर्दै जान पाएपछि टाइम गएकै थाहा पाइएन।
अनि मजाले आइयो के होइन। अब भाग्यमा लेखेर ल्याउनुपर्छ यस्तै बुढी पाउनुलाई, होइन त बुढी?
होला।
होला होला।
हो, रमाइलो गरी जानुपर्छ नि त।
गफ चाहिँ एकदमै गर्नुपर्छ छोरी र बुढीलाई। कसको कुरा सुन्ने भन्दा म नै घरि कन्फ्युज हुन्छु, घरि उताबाट बापु भनेर बोलाउँछ, घरि यताबाट बुढु भनेर बोलाउँछन्। मैले कता कता सुन्ने, मेरो दुइटा दुइटा कानले दुईतिरको।
तर कति रमाइलो भएको छ। ल, हजुरलाई हिजो 6 इयर्स, ए 6 इयर्स, 6 आवर्स, आज 6 आवर्स ड्राइभ गरेर जस्तो भयो?
भएन, मलाई केही पनि फिल भएन।
नाच्दै गीत गाउँदै कति रमाइलो भएको।
मलाई अब आँखामा निन्द्रा भए पनि अझै पनि म हुन्छ नि झुल्या त छैन, झुल्न नि भएन जस्तो बाटोमा होइन, तर निन्द्रा भए पनि म चाहिँ वेक नै छु, फ्रेस नै छु। दुईजनाको कुरा सुन्दै यसो सिनिक भ्यू हेर्दै गइरहेको छु, रमाइलो छ। ए अब यो पुरै डाँडा काँडा आउँदैछ। So fun guys, Colorado visit गर्नु होला। अझै एडभेन्चर बाँकी छ हाम्रो। अब जतिसम्म क्याप्चर गर्न सक्छु क्याप्चर गर्छु। पुरै भिडियो हेरेर इन्जोय गरिदिनु होला है त। मजाको घाम लागेको छ कि फेरि।
कस्तो राम्रो, नाइस।
27 मिनट। अब त नजिक आयो नजिक आयो भन्दाखेरि अझै हुन्छ नि, छिटो आइदियो हुन्थ्यो छिटो आइदियो हुन्थ्यो जस्तो हुने कि।
Hello guys, we're in the house.
Right, finally we're in the house, right? Colorado house.
बिचरा।
ए आयो अब।
के भयो तिम्रो?
फाइनली आयो। अब चाहिँ अब सामान अनलोड गर्छौँ, त्यसपछि अब रेस्ट गर्नुपर्छ। धेरै ड्राइभ गरियो। अब आजको प्लान के हुन्छ थाहा छैन, रेस्ट गर्ने, त्यसपछि भोलि अब यताउता।
हिरामलाई बोकेर आएको छ तिमीहरूले।
Long time.
Long time.
A few moments later.
ल, यहाँ बारटेन्डरले मजाको Margarita बनाउँदैछ।
Bartender.
ल, अहिले चेस गर्नुपर्छ। राम्रो बनाउनु हुँदै भन्दा भन्दा यति मिठो बनाउनु पर्छ जस्तो।
ल है ल है, आलु चप, पिरो आलु।
पिरो आलु।
बदाम साँधेको।
चिकन छोइला।
छोइला अनि बफ सुकुटी।
बफ सुकुटी र
ओ my God, के के खाने हो?
पिरो छ बाबा। Let me give to you. I think it's very spicy, बाबा.
यो पनि खान्छ एउटा, अलिक स्पाइसी नभएको।
जुसी र इटु भएर खेलेको हो।
I do not know.
Ibu, one piece.
के खेल्यौ?
Baba.
What did you play?
Maybe this is not spicy. You can eat.
के अरे?
No, हातले टच नगर, आमाले खुवाइदिन्छु।
Freeze games? What is that freeze games भन्ने के हो?
Is it spicy?
Try गर्दा।
यो ट्राई गर न।
तिमीले पनि ट्राई गर्दा।
बिचरा, मलाई कस्तो I feel bad, यसलाई निकालिदिनु पर्ने थियो। स्पाइसी बाबा?
No.
No?
पिरो नो।
पानी खोजेको हेर्न, त्यहाँ पानी खोजेको।
बाबु, यो पिरो छ छैन है?
Are you hungry?
छैन।
Little bit spicy?
Are you hungry?
You want some more?
Are you hungry?
That looks like the camera.
Day 2 in Colorado. Good morning guys. Okay, आज हाम्रो प्लान रेड रकतिर जाने प्लान छ। बाहिर चिसो वेदर भए तापनि अलि 55तिर छ, 55 फेरेनहाइटमा छ। तर बाहिर घाम लागेको हुनाले त्यस्तो जाडो चाहिँ फिल भएको छैन अहिलेसम्म। तर हाम्रो भोलिको चाहिँ पिकमा जाने प्लान छ। भोलिको पिकमा चाहिँ बेसरी जाडो हुन्छ अभियसली, किनभने त्यो अझै हाई अल्टिट्युडमा छ। अहिले हामी बसेको 6,000 फिटको एल्टिट्युडमा छ भने हामी जाने त्यो समिटमा, पिकको समिटमा जानेमा चाहिँ 14,000 प्लस फिट छ। त्यसैले डेफिनेटली त्यहाँ त चिसो हुनै पर्यो। आशा छ, होप त्यहाँ स्नो होस् so that we can take beautiful pictures and videos. Keep watching guys.
उडिराखेको।
Right, so second day कोलोराडोमा। हाम्रो अबको नेक्स्ट स्पट, हाम्रो नेक्स्ट स्पट चाहिँ रेड रकमा हुन्छ। रेड रकमा जाँदैछौँ। यहाँ श्रुतिको घरमा हामी बस्यौँ हिजो राति, मेरो साथीको घरमा।
Bless you.
अब त्यहाँबाट फर्केर आज पनि एक रात बस्छौँ, त्यसपछि हामी अर्को ठाउँतिर लाग्छौँ। यहाँबाट 38 मिनट रहेछ।
How about this?
It's very nice place. नयाँ बन्दै गरेको कम्युनिटी रहेछ यो सबै, न्यू बिल्ड। एकदमै राम्रो, उकालो ओह्रालो हेर्न मन पराउने मान्छेहरूलाई सही छ। टेम्परेचर डाउन भए पनि 55मा छ, त्यस्तो चिसो छैन।
Those are
यहाँ चाहिँ त्यस्तो फ्रिजिङ नहुँदो रहेछ उता टेक्सासमा जस्तो।
guys.
टेक्सासमा गर्मी पनि हुने, फ्रिजिङ पनि हुने, दुइटै हुने कि, तर यहाँ चाहिँ त्यस्तो छैन।
Two balloons. That's cool.
अब अलि अझै माथि हाइटमा बस्यो भने त डेफिनेटली चिसो हुन्छ। त्यहाँ गएपछि थाहा हुन्छ कस्तो रियाक्ट गर्छ बडीले होइन। त्यही भएर इनफ हाइड्रेसन, इनफ वाटर खानु जरुरी छ, पानी खानु पऱ्यो। त्यो भयो भने चाहिँ अलिकति ठिक हुन्छ भन्छन् सबैले।
इलेक्ट्रोलाइटहरू खानु पऱ्यो, यदि इलेक्ट्रोलाइट कम भयो भने पनि गाह्रो बनाउन सक्छ। मोसन सिकनेस हुनेलाई चाहिँ अब सप्लिमेन्ट प्याच के के पाउँछ, त्यो चाहिँ युज गर्दा हुन्छ। अब 6000सम्म आउँदासम्म हामीले युज गर्नु परेको छैन। र भोलिको बसाइ Pikes pick गएपछि एल्टिट्युड सिकनेसको चाहिँ मैले सर्च गर्दा, I don't know if you guys know, over the counter औषधि भन्दा पनि प्रिस्क्राइब नै हुनुपर्ने रहेछ, डक्टरले प्रिस्क्राइब गरेको हुनुपर्ने रहेछ।
Altitude sickness.
तर मोसन सिकनेसले पनि काम गर्न सक्छ।
होइन, फेरि एल्टिट्युड सिकनेसको प्याच छ नि त।
प्याच चाहिँ एल्टिट्युड सिकनेसको प्याच चाहिँ पाउँछ है, नत्र भने डक्टरबाट चाहिँ हामी यस्तो ठाउँमा जाँदैछौँ भने चाहिँ प्रिस्क्राइब पनि गरिदिन्छ इन केस अफ इमर्जेन्सी। अनि एउटा अक्सिजनको can, portable oxygen can पाउँछ, वालमार्ट, टार्गेट जता पनि पाउँछ हो, त्यो लिनुभयो भने पनि सजिलो हुन्छ। हामीले एउटा लिएर हिँड्नेछौँ इन केस फर इमर्जेन्सीको लागि। अनि टाउको दुख्ने, भमिट, नजिया हुनेको लागि चाहिँ ब्रुफिन, आइबुप्रोफिन र टाइलेनोल होइन खान सक्नुहुन्छ। त्यही नै हो जान्नुपर्ने। हाइटमा जाँदाखेरि हाइकिङ गर्नुभएको छ अथवा माउन्टेनतिर जाँदै हुनुहुन्छ भने चाहिँ त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। अब गइरहेको बानी पहिलेदेखि यहीँ हुनुहुन्छ भने डेफिनेटली बडीले अलरेडी सेटल गरिसकेको हुन्छ, त्यसको लागि चाहिँ समस्या हुँदैन।
No,
र अब उतै गएपछि we'll see how that place looks like. Red Rock, next stop. अहिले हामी बसिरहेको ठाउँ चाहिँ पार्करको, कोलोराडोको पार्कर भन्ने ठाउँ हो। यस्तो छ यो चाहिँ मोस्टली रेजिडेन्सियल एरियाहरू छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। Yes.
Yeah. It's really cool.
You like it? The Red Rock?
Yeah, it's really far. How should we go from this way? There's a lot of rocks. Might hit the rock and we might go up and fly off the sky. Right, Bapple?
Oh, yes, honey.
So what? Which way should we go? Maybe you might slip that way and then you'll be lost somewhere. And then you might come back. You might not be lost.
यही side.
You might
Amphitheater कतातिर हो चाहिँ? उतै माथि हो कि?
rock. You might hit the rock and you might go up and fly off the sky. Right, Bapple?
Yes.
So what? Which way should we go?
बिहे मात्रै खिच। स्नो पऱ्यो भने रेड रकमा पनि रेड चाहिँ वाइट रक हुन्छ होला है।
खै हुन्छ।
There.
के बस्दैन होला नि त ढुङ्गामा।
Go there.
दाउन्नेको बाटो घुमाए जस्तो भयो त्यो त।
अँ के छि, मेरो त कानडुङमा भयो, मलाई एल्टिट्युड सिकनेस भयो।
There, go back there.
ए मान्छे त्यहाँ हिँड्दो रहेछन्।
हाइकिङ गर्छन् होला नि।
सब हाइकिङ गर्नलाई कहाँ जाँदो रहेछ बाटो?
मलाई त कस्तो
ओके, हामी यो रेड रकको एम्फी थिएटरमा आइपुग्यौँ। रेड रक हेर्न सक्नुहुन्छ सबै यो रातो ढुङ्गा, अनि उतातिर एम्फी थिएटर छ, त्यहाँ यसो वाक गरेर जान्छौँ। चिसो चिसो छ, एकदमै बकलअप भएर आउनुपर्छ है। डबल त्रिपल लेयर लाएर आएको छौँ। अनि यो चाहिँ 6500 फिट, हामी 6000मा बसेको थियो, यो चाहिँ अझै 500 फिट माथि आएका छौँ। अब हामी यहाँबाट वाक गरेर जान्छौँ। त्यहाँ चाहिँ कन्सर्ट हुन्छ, नर्मली कन्सर्ट भएकोलाई चाहिँ यो ठाउँ बन्द हुन्छ, यसरी फोटो भिडियो खिच्न पाइँदैन। सानो,
Yeah. Can we go down there?
are you cold?
Yeah, can we go down there?
Not right now.
Why?
It's only at the night time.
पुरा जाडो हुन्छ कि ठिक छ?
Are you cold? You want more clothes up?
न
तिम्रो लेगमा जाडो भएछ? आमा छोरी आउँदैछन्। आमा छोरी, के छ आमा छोरीको खबर?
रमाइलो, जाडो छ।
हाइक गरे जस्तो भयो?
अँ, म त वार्म अप भयो।
यति यति हिँड्दा पनि वार्म भइरहेछ।
यहाँनिर खिच्नु पर्ने कि बरु रकमा बल्ल आउँछ।
उताबाट। ल, यो चाहिँ ट्रेडिङ पोस्ट ट्रेल। यहाँ चाहिँ 1.4 माइल्सको ट्रेल छ। यहाँबाट तल गइसकेपछि 1.4 माइल्सको trail. So you can do some hiking in there. Yeah, it's so fun.
You might fall there.
कहाँ गएको तिमी यार?
मेरोमा हेर है।
छोरीले टिकटक बनाउने भनेर आमा छोरी लगाइरहेछन्।
Okay, ready, 1 2 3 start.
Alright, we're going up there. ल, पार्किङ जति माथिसम्म पार्क गर्न पाएँ त्यति माथि पार्क गरेँ।
कसरी
यो जाडोमा ज्याकेट लगाएर हिँड्न चाहिँ अलिकति थकै लाग्दो रहेछ। त्यसमाथि अझ हाइट पनि छ होइन। हो my goodness, थक लाग्दो रहेछ। अझै माथि छ कि त्यो एम थिएटर हेर्न। अब यहाँ यति आइसकेपछि एम थिएटर चाहिँ हेरेर जानुपर्ने हो, त्यसैले हामी वाक गर्दैछौँ। अब फेरि अझै हाइट आउँदैछ है। Look, it's more height, it's red rocks. Normally they have a concert over there होइन, कन्सर्ट हुन्छ र माथिबाट भ्युज पनि बबाल देखिन्छ कि। गाइस, के खाँदैछ छोरीले?
Chips.
Oh my God, के को चिप्स हो त?
Healthy chips from Alo.
Which आलु? Sweet potato.
Sweet potato.
ल, ओहो, यहाँ अझै माथिबाट अझै भ्युज राम्रो आउँछ होला। ओहो, यो त हाइकिङै हुँदो रहेछ यहाँ जानको लागि।
म त अहिले थाकिसकेँ।
ओ my goodness, यो हिँड्न सकेछौ? You gonna get tired.
अब गाडीमा जाने बित्तिकै नुन्नु पर्छ।
चिसो छ तर हिँड्दाखेरि गर्मी भएको र ज्याकेट खोलम खोलम हुन्छ क्या, तर पनि चिसो लाग्ने डर हुन्छ फेरि होइन। गर्मी भयो भने ज्याकेट खोल्नु भएन, फेरि यस्तो स्टिप छ क्या, एकदम माथि छ। नेपालतिर बाइक भएको भए, मोटरसाइकल भएको भए त सर्र यहीँबाट हिँडाइदिनु पायो भने त्यस्तो हुने कि। Oh, look at this beautiful scene. हो, बल्ल आधा आयो जस्तो छ। लुक, कस्तो इन्क्लाइन छ कि पुरै। ल, फेरि माथि गएर खिच्छु है त। अब त सक्यो होला भनेको त ऊ त्यो टपमा आउनुपर्ने रहेछ।
Ooh, this cracker.
हामी आउँदैनौँ भन्ने सोचेको थियौँ, तर छोरीले let's go up, let's go up भन्न थाल्यो। अब छोरीले भनेपछि त हामीलाई केही प्रब्लम भएन नि त, नत्र भने थाकेँ आम टायर्ड भनिदिएको भए आउने थिएन हामी चाहिँ। वा, अझै माथि रहेछ। राइट, सो यो चाहिँ यो सबसे लोवर सिटिङ हो यो चाहिँ एम थिएटरको। Look at this amphitheater. And this is mesmerizing views, guys. Look, all the way top. कति फिट माथि थाहा भएन, तर अझै स्टेयर्स छ टप अफ the am थिएटरको सिटको लागि। यहाँ के भनेको छ भने यहाँबाट स्टार्ट गऱ्यो भने माथि जाँदा एप्रोक्सिमेटली 40 क्यालोरिज बर्न हुन्छ अरे। Okay, we'll try that as well. ल, फाइनल्ली टपमा आइपुग्यौँ। लुक, अब एभ्रिथिङ देखिन्छ यहाँबाट, सबै देखिन्छ वरपरको। This is the top of this Red Rock Mountain. आज क्लाउडी भएर घाम त्यति देखिरहेको छैन। अनि यहाँ चाहिँ पुरै ड्रिङ्क्सहरूको लागि अब इभेन्टहरू, कन्सर्टहरू हुँदाखेरि हुन्छ। ऊ त्यहाँनिर भिजिटर सेन्टर छ, यता पछाडिपट्टि अर्को पहाड। It's very nice view छ है। यत्रो छोरी पनि आइछ यत्रो चढेर। कति गाह्रो भयो सानो? गाह्रो भयो? यो तल यहाँबाट जान पाइँदैन, यो भिजिटर सेन्टर। या ट्र्यास गर उता, ट्र्यास चिप्स। लुक, घाम चाहिँ अहिले क्लाउडभित्रै छ। यो चाहिँ अब इभेन्ट सेन्टरको फुड ड्रिङ्क्सहरूको लागि सबसे top of the amphitheater. Hon, are you tired, hon?
No, I'm not.
No? यो कति फिट माथि होला है, हेर्न पायो भने चाहिँ?
Like, हेर्नु न, घाम हेर्नु न।
Nice.
500 फिट त त्यही तल छ जस्तो लाग्थ्यो मलाई। क्लाउडी छ।
घाम निस्किन नसकेको।
500 फिट त पार्किङ लटमै छ जस्तो लाग्छ। यो डेफिनेटली 7000 त हुनैपर्छ। I don't know, let's see है त, हेर्न मिल्छ कि मिल्दैन।
7,000.
Red Rock Amphitheater altitude है। ए, त्यति नै देखाउँदो रहेछ सी लेभलबाट। ओ, टप प्लाजामा चाहिँ 6435 रहेछ, Town of Morrison 63, overall elevation चाहिँ 6450 फिट रहेछ, which is 1970 meter. Alright, 10-20 minute बस्यो, फोटोसोटो खिच्यो। अब त्यही नै हो, जति बसे पनि त्यही माथिबाट हेर्ने, तल माउन्टेन त्यही नै हो। झर्न अलिकति आनन्द भयो चढ्नभन्दा। यहाँ पनि बिच बिचमा यो स्टेसन पनि राखेको छ ड्रिङ्क्सहरूको लागि। अब अझै कति तल जानु छ भने अल the way जानु। पहिला सुरु मैले उता पार्क गरेको थिएँ, तर पछि गाडी ल्याएर अलिकति माथितिर ल्याएर पार्क गरेको छु। पार्किङ चाहिँ पाइरहेको छ, त्यसैले अब हुन त चाहिँ जाडोमा, जाडो भएर पनि होला।